तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ 9 गते श्रावणको दोस्रो सोमबार। यी 11 चिज ज्यान जाला नखानुहोस्। 2079 साल श्रावण 9 गते भन्नुको अर्थ दोस्रो सोमबार हो। हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। श्रावण महिनाभर नै खानेकुरादेखि लिएर विभिन्न विषय र वस्तुहरूमा हामीले केही बार्नुपर्ने अवस्था रहन्छ। त्यागको महिना हो श्रावणको महिना, पूर्ण रूपमा भोले बाबाको महिना हो श्रावणको महिना। त्यसैले केही तौर र तरिका अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ, केही न केही त्याग्नुपर्ने अवस्था रहन्छ। अनि श्रावणको सोमबार भनेको त यो विशेष पावन समय हो, भोले बाबाको समय। हामी व्रत आराधनाका साथमा बसिरहेका हुन्छौँ। यदि व्रत लिन सक्दैनौँ भने पनि शुद्धतामा बसिरहेका हुन्छौँ। यी अशुद्ध 11 चिजहरू हाम्रो शरीरमा प्रवेश गर्यो भने यसले विशेष त नकारात्मक फल दिने हुन्छ। अशुद्ध चिजहरूको कुरा गर्दैछु कि श्रावणको सोमबार हामीले झुकिएर पनि खान हुँदैन, ज्यान जाला खान हुँदैन मित्र। यस्ता चिजहरूको प्रयोग नगर्यौँ। यो अभोज्य चिजहरू श्रावणको सोमबारका लागि, विशेष त सोमबार मात्र होइन, श्रावणभरका लागि अभोज्य चिजहरू हुन्। तर पनि सोमबार चाहिँ विशेष ख्याल राखौँ, होइन भने तपाईँले गरेको तप, व्रत, उपवास, त्यागको कुनै पनि अर्थ रहँदैन, फल पाइँदैन भने अनि किन दुःख गर्नुहुन्छ? त्यो कारणबाट हामीले केही बार्नुपर्ने विषय र वस्तुहरू बताउँछु। पहिलो कुरा हो, हामीले श्रावणको सोमबार खानै नहुने चिज भनेको नासपाती। यसको नाम नै काफी छ, नासपाती भनिरहेका छौँ। भनेको यसले हामीले प्राप्त गर्ने व्रत उपवासबाट प्राप्त गर्ने यो विशेष त जुन फल हुन्छ त्यसको नाश गर्छ। त्यो भएर श्रावणको सोमबार नासपातीको प्रयोग कसैले पनि नगरौँ। जो शुद्धतामा बसिरहनु भएको छ, आस्था र विश्वासमा बसिरहनु भएको छ, नासपातीको प्रयोग गर्दै नगरौँ मित्र। यसै गरी भिजाएको चना, भिजाएको चना किन खानु हुँदैन त भन्दा यो व्रतको दिन हो, उपवासको दिन हो, हामी शुद्धतामा रहन्छौँ, बुझ्नु होला। यो कारणबाट शरीर केही कमजोर भएको महसुस दैनिकी खाने खाद्यान्नबाट कटाएर थोरै फलाहार मात्र हामी गरिरहेका हुन्छौँ, जलको मात्र प्रयोग गरिरहेका हुन्छौँ, शरीर अलिक कमजोर भएको अवस्था हुन्छ। यो समयमा हामीले विशेष त भिजाएको चनाको प्रयोग गऱ्यौँ भने प्रोटिन अत्याधिक धेरै हुन्छ भिजाएको चनामा, जसको कारणबाट पचाउनलाई गाह्रो हुन्छ। त्यसै त गर्मी अत्याधिक छ अनि यो गर्मीमा हाई प्रोटिन भएको चिज हामीले प्रयोग गऱ्यौँ व्रतको समयमा, उपवासको समयमा भने हामीलाई नै पचाउन गाह्रो हुने भएको कारण, यो वैज्ञानिक कारण भएको कारणले गर्दा भिजाएको चना नखानुहोस् भनिएको हो, बुझ्नु होला है। यो विशेष हामीले याद गर्नुपर्ने हुन्छ। भने भन्टा जस्तो चिज नखाउँ, तरकारीमा भन्टा जस्तो चिज नखाउँ, जसलाई शास्त्रले नै अशुद्ध मानिएको छ। श्रावणको सोमबार अथवा भनौँ श्रावण महिनामा त भन्टा खानु हुँदैन। यसै गरी मुसुरोको दाल, खेसरीको दाल हामीले प्रयोग गर्नु हुँदैन, जसलाई अशुद्ध मानिएको छ, यो हामीले खानु हुँदैन। भने मुलालाई पनि शास्त्रले अशुद्ध मानेको छ र मुला पनि हामीले प्रयोग गर्नु हुँदैन, बुझ्नुपर्छ है। यसै गरी दुधको प्रयोग नगरौँ, किनभने शरीर कमजोर भइरहेको हुन्छ, दुधमा पनि हाई प्रोटिन हुन्छ अनि त्यो प्रोटिन पचाउनलाई हामीलाई गाह्रो हुन्छ। व्रतको दिनमा यो श्रावणको व्रतमा चाहिँ विशेष हामीले याद गर्नुपर्छ, दुध बरु भोले बाबालाई अर्पण गर्ने, ओम नमः शिवायका साथमा भोले बाबालाई दुध अर्पण गर्ने। पञ्चामृतमा पनि दुध त आवश्यकता पर्दछ, दुध, दही, घिउ, चिनी, महको सम्मिश्रणलाई हामी पञ्चामृत भन्छौँ, यो आवश्यक पर्दछ, तर आफूले सकेसम्म प्रयोग नगर्ने। र हरियो सागपातको कुरा आउँछ। प्राय सबैले बेलुकाको समयमा व्रतको दिनमा हरियो सागपात खाइरहेको अवस्था यो श्रावणमा पनि खानु शास्त्र अन्तर्गत यो नखानु भन्नुभन्दा पनि यसमा समस्या चाहिँ के हुन्छ भने पानीको बहाव धेरै छ, पानी परिरहेको छ र यो जमिनका प्वालहरू, छिद्राहरू पानीले भरिँदै जान्छन् र कीटाणुहरू बाहिर निस्किन्छन् र यो सागपातमा अत्याधिक धेरै कीटाणुहरू प्रवेश गरेको हुन्छ। तपाईँले जति पखाल्दा पनि त्यो कीटाणुहरू जाँदैन, जसको कारणबाट यो ब्याक्टेरियल इन्फेक्सन हुने सम्भावना प्रबल रूपमा हुन्छ यो व्रतको समयमा। त्यो कारणबाट हरिया सागपात नखानु भनिएको। कुबिन्डो नखानुस्, किनभने यो कुबिन्डो पनि विशेष त अभोज्य चिज अन्तर्गत पर्दछ। यो शुद्धताको समयमा शास्त्रले वर्जित गरेको विषय र वस्तु हो कुबिन्डो, बुझ्नु होला है। यो विशेष त चढ्दैन, पूजापाठ केहीमा पनि चढ्दैन, यो नचढ्ने चिज भएको कारणले हामीले खानु हुँदैन। र बासी खानेकुरा सोमबारको दिन अझ यो श्रावणभर नै कुनै पनि प्रकृतिका बासी खानाहरू नखाउँ, कसैको जुठो पनि नखाउँ है। यसरी आफूलाई अशुद्ध बनाउने काम नगरौँ। र यसै गरी खुर्सानी जस्तो चिज, अमिलो पिरो चटपटा चिजहरू हामीले प्रयोग नगरौँ, किनभने यसले हाम्रो शरीरमा तामसी र राजसी गुणको वृद्धि गरिदिन्छ, तामसी र राजसी प्रवृत्तिको वृद्धि गरिदिन्छ। अनि जो व्यक्ति व्रत बसेको छ ऊ तामसी भइदियो, राजसी प्रकृतिको भइदियो भने त्यो व्रतको फल पाइँदैन। सात्विक प्रकृति हुनुपर्छ, सात्विक प्रकृति दिने फलहरू खानु पर्यो हामीले। त्यो कारणबाट पनि यो खुर्सानी, अमिलो, पिरो, चटपटा खान्छौँ भने तामस भनिन्छ नि, यो तामसी प्रकृति आउँछ, जुन तामसी प्रकृतिमा व्रत बस्नुको अर्थै हुँदैन। यसै गरी खेसरीको दाल, मैले अघि पनि भने, यसलाई अशुद्ध मानिन्छ। यस्ता चिजहरू हामीले प्रयोग गर्नु हुँदैन। यो श्रावणको सोमबार विशेष त श्रावण महिनाभर नै प्रयोग नगरेको राम्रो। यसै गरी अन्तिम चिज हो दानमा आएको चिज। तपाईलाई कसैले दान दिएको छ फलफुल, त्यही फलफुल व्रतमा खाइरहनु भएको छ। यो कसैले आफ्नो ग्रह कटाउनको लागि अथवा अरू केही चिजका लागि तपाईलाई दान दिएको छ कुनै प्रकृतिको खाद्यान्न, अनि त्यो दान दिएको चिज तपाईँ खाएर व्रत बसिरहनु भएको छ भने यो पनि अर्थहीन हुन्छ। हामीले यस्ता कुराहरू यो कुनै पनि व्रतमा, साउनको सोमबार त गर्नु परिहाल्यो भने त्यो बाहेक अरू कुनै पनि व्रतमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब श्रावणको सोमबार लाउने सन्दर्भको कुरामा कालो प्रकृतिको लुगा नलगाउँ मित्र है। श्रावणको सोमबार भनेको विशेष त हरियो लगाउन मिल्छ, यसै गरी गुलाबी रातो प्रकृतिको कपडाहरू लगाउनु सबैभन्दा उत्तम हुन्छ मित्र है। र विशेष त कालो प्रकृतिको लुगा नलगाउँ। यो श्रावणको सोमबार हामीले विशेष ख्याल गर्नुपर्ने भएको कारणबाट यी कुराहरू मैले तपाईमाझ राखेको छु। सूचना दिनुपर्दा यही श्रावणको 17 गतेका दिन विशेष तिथि परेको छ नागपञ्चमी। यदि तपाईँको जन्मकुण्डलीमा काल सर्पयोग परेको छ, नागपास योग परेको छ अथवा अन्य कुनै नागदोष अथवा सर्पदोष परेको छ भने आउनुहोस्, हामी गर्दैछौँ पशुपति मन्दिर परिसरमा काल सर्पयोग शान्ति। वैदिक विधिबाट पूर्ण रूपमा विधिवत रूपमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। अनगिन्ती प्रकृतिका समस्याहरू आइरहेका छन्। गृह कलहको समस्या, श्रीमान श्रीमतीबीच समस्या, पढाइमा समस्या, वैदेशिक रोजगारीको समस्या, अनेक प्रकृतिका समस्यामा तपाईँ जुधेर बाँचिरहनु भएको छ, हैरानी र परेशानीमा हुनुहुन्छ। काल सर्पयोगका कारणबाट यस्ता प्रकृतिका समस्या तपाईँको जीवनमा आइरहेको हुनसक्छ। एकपटक कुण्डली परीक्षण गराएर यदि रहेछ काल सर्पयोग भने अवश्य पनि शान्ति गराउन सक्नुहुन्छ। सम्पर्क नम्बर स्क्रिनमा दिइएको छ मित्र, पक्कै पनि सम्पर्क गर्नुहोला। र चिना टिप्पण घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर देखाउन सक्नुहुन्छ। र कालसर्पयोग शान्तिका लागि नाम लेखाउनु पर्ने हुन्छ, स्क्रिनमा नम्बर दिइएको छ मित्र। अर्को विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।